नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कोलकातामा सम्पन्न 66औं स्वतन्त्रता दिवसमा मार्च पासको प्रतिनिधि गरे गोर्खे छोरो आईपीएस सरोज कुमार गजमेरले। देशको ठूलो समारोहमा पनि गोर्खेले प्रतिनिधित्व गर्न सक्ने प्रमाणित। अनि जकसले डाकेको अनिश्चितकालीन कोअपरेटिभ बैंक बन्द आज पनि यथावत। यस वर्ष कोलकातामा सम्पन्न 66औं स्वतन्त्रता दिवस समारोहमा मार्च पास गर्ने सम्पूर्ण टोलीका नेतृत्व गोर्खे छोरो आईपीएस सरोज कुमार गजमेरले गरेका थिए।
गोर्खाहरू दरवान मात्र छैनन्, देशका कतिपय कार्यमा प्रतिनिधि गर्ने पनि छन्। गत 15 अगस्त स्वतन्त्रता दिवस समारोह पश्चिम बंगालमा राज्य स्तरीय रूपमा इन्दिरा गान्धी सरणी कोलकातामा गरिएको थियो। उक्त कार्यक्रममा मार्च पास्ट गर्ने सम्पूर्ण टोलीलाई नेतृत्व गर्ने अरू कोही नभएर एक गोर्खा पुलिस अधिकारी रहेका थिए। ती प्रतिष्ठित पुलिस अधिकारी सरोज कुमार गजमेर हुन्। दार्जीलिङ निवासी सरोज कुमार गजमेर सन् 1997 को ब्याचका आईपीएस अफसर हुन्। उनले आफ्नो कार्यकालमा धेरै मान सम्मान तथा पदकहरू प्राप्त गरिसकेका छन्। उनी हाल कोलकाता पुलिसका मुख्य आयोजक पनि हुन्। उनको यस कीर्तिमान उक्त 15 अगस्त स्वतन्त्रता दिवस समारोहमा गर्वका साथ सुनाइयो। उक्त दिन उनले भारतको झण्डा तथा मुख्यमन्त्री ममता ब्यानर्जीलाई सलामी दिँदा गोर्खाहरूको छाती अवश्यै गर्वले फुलेको थियो। देश तथा राज्यका यस्ता ठूला समारोहहरूमा गोर्खाहरूको पनि सहभागिता अहिले घडी भइरहेको छ। उक्त समारोहमा गोर्खाहरूको सांस्कृतिक झलक प्रस्तुत गर्दै कालेबुङको रकभेल अकादमीका विद्यार्थीहरूले नृत्य प्रस्तुत गरे भने कालेबुङकै डाक्टर ग्राम होम्सका विद्यार्थीहरूले कोयर प्रस्तुत गरेको देखियो।
From the Victoria Memorial end, standing erect in an open jeep, Parade Commander Sri Saroj Kumar Gajmer, IPS, is approaching the saluting base. Sri Saroj Kumar Gajmer is 1997 batch Indian Police Service officer. He was the key organizer of Kolkata Police Tattoo Show in 2012. Saroj Kumar Gajmer, smartly saluted, is the recipient of prestigious Indian Police Medal for meritorious service. He is one of the Indian Police Service officer from the Darjeeling district, Parade Commander today. Give him a big hand, ladies and gentlemen.
শুরু হয়ে গেল স্বাধীনতা দিবসের বর্ণাঢ্য কুচকাওয়াজের নেতৃত্বে। আমরা এবারে দেখব নেপালের পূর্বাঞ্চল, ভারতবর্ষের সিকিম আর দার্জিলিং এর অত্যন্ত জনপ্রিয় মারুনি নৃত্য, একাধারে প্রাচীনতম এবং বিখ্যাত। ভগবান শ্রীরামচন্দ্র 14 বছর বনবাস অতিবাহিত করার পরে অযোধ্যায় প্রত্যাবর্তনকে উপলক্ষ করে দেওয়ালি উৎসব পালন করা হয়, তেমনিভাবে তিহার উৎসবটাকেও পালন করা হয়ে থাকে। তিহার উৎসবের অন্যতম অঙ্গ মারুনি নৃত্য ধর্মীয় আর পারিবারিক অনুষ্ঠানেও পরিবেশন করা হয়। এখানে থাকেন ধাতুয়ারে নামে একজন ক্লাউন বা জোকার, যে হাস্যরস পরিবেশন করে।
दार्जीलिङ कोअपरेटिभ ब्याङ्कका कर्मचारी एलपी मुखियालाई निष्कासित गरेपछि नोकरीमा पुनर्बहाली गर्नुपर्ने माग गर्दै जकसले डाकेको सहकारी ब्याङ्क बन्द आज पनि यथावत रहेको छ।
कर्मचारी निष्कासनको विरोधमा हिजोदेखि दार्जिलिङ जिल्लाभरिका 8वटा कोअपरेटिभ ब्याङ्कहरूमा जनमुक्ति कर्मचारी संगठनले डाकेको बन्द आज पनि यथावत रहेको छ। दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्कका कर्मचारी एलपी मुखियालाई भेदभावपूर्ण तरिकाले ब्याङ्क अधिकारीहरूले निष्कासित गरेको आरोप लाउँदै जनमुक्ति कर्मचारी संगठनले उनलाई नोकरीमा पुनर्बहाली गर्नुपर्ने माग गर्दै बन्द डाकेको छ। 2006 सालदेखि निलम्बित बनेर बसेका कर्मचारी एलपी मुखियालाई जाँच टोलीले पुनर्बहाली गर्ने घोषणा समेत गरे पनि हाल अचानक क्षेत्रीय प्रशासनले निष्कासित गर्ने घोषणा गरेकोले यो विवाद जन्मिएको हो। जनमुक्ति कर्मचारी संगठनको आरोप अनुसार मुखियालाई 1996 देखि 2003 सम्मको कार्यमा लापरवाही भएको आरोप लगाउँदै 2006 तिर मुखियालाई आफ्नो कार्यदेखि निलम्बित गरिएको थियो। उक्त घटनापछि जेबी यादवको नेतृत्वमा गठित कमिटिले निरीक्षण गरी उनलाई दोषमुक्त रहेको बताए पनि उनको नियुक्ति हुन सकेको थिएन। यस कमिटिको रिपोर्ट पछि पनि अर्को कमिटी बनाएर उनको कार्यमाथि जाँच गरिएको थियो। पछि उक्त कमिटिले पनि उनको विरोधमा कुनै मजबुत साबुत पाउन सकेको थिएन। यसरी दोषमुक्त रहेको प्रमाण पाउँदा पाउँदै पनि उनलाई स्थानीय अधिकारीले निलम्बित गरेकोमा जनमुक्ति कर्मचारी संगठनले आपत्ति जनाएको छ। जनमुक्ति कर्मचारी संगठनले सम्बन्धित विभागलाई 31 अगस्त भित्र उनलाई नोकरीमा पुनर्बहाली गर्नुपर्ने माग राखेको थियो। संगठनको उक्त माग पूरा नभएपछि हिजोदेखि जनमुक्ति कर्मचारी संगठनले दार्जिलिङ जिल्लाको 8वटै कोअपरेटिभ ब्याङ्कहरूमा अनिश्चितकालीन बन्द डाकेको छ। आज बन्दको दोस्रो दिन पनि कालेबुङको सहकारी ब्याङ्क बन्द रहेको छ। ब्याङ्क परिसरमा जनमुक्ति कर्मचारी संगठन महकुमा समितिका कार्यकर्ताहरूले धरना समेत दिएका छन्।
टडलर्स प्रिपेरेटरी स्कुलले एक कार्यक्रम गरी नानीहरूलाई खेलौ पढौ र सँगै बढौ भन्ने सन्देश दिएको छ।
टडलर्स प्रिपेरेटरी स्कुलले हिज एलकेजी तथा युकेजीका विद्यार्थीहरूलाई लिएर कन्सर्ट सम्पन्न गरे। दुई सत्रमा सम्पन्न यस कन्सर्टको उद्देश्य नानीहरूमा एकैसाथ खेल सिक अनि बढ भन्ने सन्देश दिनु रहेको थियो। कार्यक्रम दुई सत्रमा सम्पन्न गरिएको थियो भने पहिलो सत्रमा एलकेजीका विद्यार्थीहरूले प्रस्तुतिहरू दिए। यसरी नै दोस्रो सत्रमा युकेजीका विद्यार्थीहरूले प्रस्तुतिहरू दिए। कार्यक्रममा नानीहरूले हिन्दी, नेपाली, तिब्बती नृत्य, नाटक, राइम्स, गीत आदि प्रस्तुत गरे। नानीहरूलाई मार्गदर्शन गर्न शिक्षक शिक्षिकाहरू उपस्थित रहेका थिए।
आज स्थानीय रामकृष्ण रंगमञ्चमा सानिध्य ब्यान्डले गोस्पल म्युजिकल इभिनिङ कार्यक्रम सम्पन्न गरेको छ।
आज स्थानीय रामकृष्ण रंगमञ्चमा सानिध्य ब्यान्डद्वारा गोस्पेल म्युजिकल इभिनिङ कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा प्रमुख आकर्षणको रूपमा ख्रिस्टीय गीत गायक विज्ञान बराइली, गायिका अस्मिता सिमिक तथा भोइस अफ सालम सिजन 1 की विजेता लिडिया राई उपस्थित रहेका थिए। आज आयोजित कार्यक्रममा सानिध्य ब्यान्डका कलाकारहरूद्वारा सुमधुर गीत प्रस्तुत गरियो भने उक्त ब्यान्डले यसै कार्यक्रम अनुसार संकलन गरेका सहयोग राशि पेदुङको लिटल एन्जल चिल्ड्रेन होमका संस्थापक अवनेर राईलाई प्रदान गरिएको छ। भूमिका छेत्रीद्वारा सञ्चालित यस कार्यक्रममा जतन तामाङले प्रार्थना राखे भने रेभरेन्ट मथुसेला सुब्बाले प्रभु वचन रसस्वादन गराए।
कालेबुङ 10 नम्बर वार्डमा वार्ड पार्षदले राम्रो काम गरेकोले जनताले खुसी प्रकट गरेको छ। अर्कोतिर वार्डलाई 5 वर्षमा मोडल वार्ड बनाउने वार्ड पार्षद रवि प्रधानले बताएका छन्।
नगरपालिका चुनाव भएको 7 महिनाभित्र कालेबुङका कुन कुन वार्ड कति विकास गरियो त जनताले परख गर्न आवश्यक देखिन्छ। यता 10 नम्बर वार्डमा भइरहेको कार्य देखेर जनता सन्तुष्ट रहेको उक्त क्षेत्रका जनताहरूले स्वीकारेको छ। वार्डमा बाटोको मर्मती सही ढंगमा भएको कारण उनीहरूले हर्ष पनि व्यक्त गरेका छन्।
यो कार्यमा चाहिँ उहाँले राम्रो काम गर्नुभयो। यहाँ फोहोरमा यहाँ डस्टबिन पनि अलिक भत्केको थियो, बिग्रेको थियो, त्यो पनि त्यसलाई राम्रो बनाइदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ हामी जनतालाई चाहिँ सुविस्ता नै बनाइदिनु भएको छ।
यत्रो जुग पहिला यत्रो वार्ड कमिसनर हुनुभयो, तर कुनै बिचमा यो कामहरू भएको थिएन। तर रवि भाइ आउँदाखेरि 7 महिनाको भित्रमा एकदम पक्का काम एकदम राम्रो गरिदिनु भएको छ। यसमा चाहिँ हामी एकदम खुसी छौँ।
यसरी नै आफूले राम्रो कार्य गर्न सकेकोमा स्वयं वार्ड पार्षद रवि प्रधानले 5 वर्षमा आफ्नो वार्डलाई मोडल वार्ड बनाउने बताएका छन्।
र यसमा हामी धेरै नै सोच्छौँ, 100% सक्सेस भएर गएको छौँ। कम्ती लागतमा राम्रो काम गर्न सकेको छौँ। 90% हामीले काम गर्दाखेरि आज यो थोरै मात्र फन्डमा पनि राम्रो प्रकारले एउटा हाम्रो गाउँ डेभलप भएर गएकोमा हामी खुसी छौँ। साथसाथै मेरो वार्डवासी पनि खुसी छ र हामी चाहन्छौँ सम्पूर्ण गाउँवासी मात्रै म वार्ड परिषदको इच्छा चाहना होइन, यो आउँदो 5 वर्षभित्रमा चाहिँ हाम्रो 10 नम्बर वार्डलाई चाहिँ एउटा model of ward model बनाउने हाम्रो प्रयास छ। यसमा हामी सबै मिलेर सायद 5 वर्षभित्रमा चाहिँ यो पूर्ण गर्छौँ भन्ने हाम्रो आशा छ।
कालेबुङ प्राइभेट स्कूलका प्रतिनिधिहरू आज स्कूल पञ्जीकरण विषय बैठक बसेको बारे पी उप्रेतीले जानकारी दिएका छन्।
आज कालेबुङ प्राइभेट स्कुलका प्रतिनिधिहरूले 10 माइलमा पी उप्रेतीको अध्यक्षतामा प्राइभेट स्कुलहरूको पञ्जीकरण विषयमा बैठक बसेको विषय पी उप्रेतीले जानकारी गराएका छन्। उनले थप बताउँदै आज नै एउटा समिति पनि बनाइएको जनाउँदै समितिको आगामी सभा 8 सेप्टेम्बर 2012 शनिबारको दिन श्यामादेवी भवनमा हुने जानकारी दिएका छन्।
मदन तामाङ हत्याकाण्डमाथि खोज तलास नभएकोमा आज लेस्ली जोनले प्रश्न उठाएका छन्।
मदन तामाङ हत्याकाण्डको न्याय यतिका वर्षसम्म पनि हुन नसकेकोमा लेस्ली जोहनले आज कुरा उठाएका छन्। सीआईडीले खोज तलास गर्दा गर्दै ठप्प भयो भने सीबीआईको माग गर्दा पनि सुरु गरिएको छैन। यस विषयमा जनताले प्रश्न उठाउनेछन् भन्दै न्यायको पक्षमा आफूले सधैँ प्रश्न उठाइरहने उनले बताएका छन्।
सीआईडी इन्क्वायरी गर्दा गर्दा खाता किताब बन्द भयो। सीबीआईलाई ह्यान्डओभर गर्नु हेलचेक्र गर्दैछ। किन सीबीआईलाई ह्यान्डओभर गर्दैन? We are the Janata, we want the investigation of Madan Tamang. We want to know.
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कोलकातामा सम्पन्न 66औं स्वतन्त्रता दिवसमा मार्च पास्टको प्रतिनिधि गरे गोर्खे छोरो आईपीएस सरोज कुमार गजमेरले। देशको ठूलो समारोहमा पनि गोर्खेले प्रतिनिधित्व गर्न सक्ने प्रमाणित। अनि जकसले डाकेको अनिश्चितकालीन कोअपरेटिभ ब्याङ्क बन्द आज पनि यथावत। हवस् त यो थियो आजको हाम्रो केटीभी समाचार। यहाँले हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्यूज लगायत टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगन गर्नुहोस् www.kalimpongtv.com। आजको निम्ति म लगायत सम्पूर्ण केटीभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।